Hello guys, welcome back to my channel which is so guys, के छ यो आजको भिडियोमा फेरि हैन, आजको भिडियो पनि आज मैले लिएर आएको छु अलिकति हिपहप स्टाइलमा हैन, हिपहप स्टाइलमा जाउँ आजको भिडियो। र हिपहप स्टाइलमा आज के छ भने चाहिँ आज हाम्रो सङमा हुनुहुन्छ गिरीश खतिवडा हैन। गिरीश खतिवडाको आज सङमा मैले चाहिँ रियाक्ट गर्न जाँदैछु। उहाँको सङमा आज रियाक्ट गर्न जाऊँ हिपहप सङ हैन। पृथ्वीनारायण शाहको पालामा भन्ने गाना छ, सङ हिपहप सङ छ यसमा हैन। उहाँको हिपहप सङमा आज रियाक्सन गरौँ। अब सबैलाई थाहै छ हैन, Girish Khatwada is the best Nepali rappers in Nepal हैन। उहाँलाई हर टप लेभलमा पनि गिनिन्छ नेपालको ऱ्यापर्समा हैन। उहाँको सङ्ग्स चाहिँ दामी दामी गर्नुहुन्छ, दामी दामी सङ्ग्सहरू उहाँले प्रड्युस गर्नुहुन्छ, लेख्नुहुन्छ हैन। उहाँको सङ्ग्स मलाई खुब मजा आउँछ रियाक्ट गर्न, हेर्नको लागि हैन। र आज मैले त्यही मार्फत मैले उहाँको ऱ्याप सङ्ग्स आज मैले रियाक्सन भिडियोमा लिएर आएको छु र यो सङमा आज हामीले रियाक्ट गर्न जाँदैछौँ हैन। सो अगर तपाईँले यो भिडियोलाई हेर्नुभयो भने चाहिँ ठिक छ, हेर्नुभएछ भने जाऊँ सँगै हेरौँ बसेर हैन, यसमा रियाक्ट गरौँ। ओके, जानुभन्दा पहिला मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज तल भएको बेल आइकन दबाउन नबिर्सिनु होला, जस्तो कि like, subscribe plus bell icon ट्यागै दबाइदिनु होला। साथै मेरो भिडियोलाई कमेन्ट्स गर्नु होला, साथमा साथीहरूलाई सेयर गर्नु नबिर्सिनु होला। Okay, so let's go for the video without time lost. Okay, so let's go. Oh, Nepali झन्डा।
यो नेपप न तेरो न मेरो, यो सबैको नेपप बुझिस्। तोइट खाने माइला यस्तो हुन्थ्यो पहिला, यसो नगर अरे धेरै नबोल अरे। पृथ्वीनारायण शाहको पाला काटेर सुकाते शोषकको छाला, राणा र शाहले फेरि बिगारे, मुखिया जमिनदार हक्लाउन थाले।
हो
यो मेरो जमिन यो मेरो कारिन्दा, छोडेर सबै ढोक मेरो जमिनमा। तकाको शोषक यो सयौँ शताब्दी, देशभरि उम्रेका रोगी मन लाग्दी।
अब यहाँ मैले एउटा के भन्छ भने यसमा रियालिटी गानामा एउटा के चिज रियल देखाइदिनु भयो होइन, जो राजाको पालामा, जो पृथ्वीनारायण शाहको पालामा उहाँले जो गर्छ, फेरि राणाको शासन आयो, जताबाट मरेको त जनतै छ होइन, जनतालाई कहिले पनि उठ्न दिएन क्या नेपाली जनताहरूलाई। नै त नेपाली जनताहरू सबभन्दा वर्ल्डमा बेस्ट हुन्छन्, हर चिजमा चाहिँ उहाँले जो ठाउँमा खुट्टा राख्छन् नि त्यो ठाउँमा तिनीहरू अगाडि बढ्ने कोसिस गर्छन् होइन। ठिकै छ, आपसमा जो पनि प्रब्लम छ त्यो सेपरेट कुरा हो, but Nepali people is the best, किनकि उहाँहरूसँग जति नलेज र जति हिम्मत हुन्छ नि मेरो ख्यालमा संसारमा कसैसँग पनि हुन्न यार, मलाई त यही लाग्छ होइन। चलो उहाँ राजाले के के गर्यो त्यस्तो।
मिलेर भाइलाई आउन दे, छेरेर कटुमा धम्किन दे, हिजोको चल्ला आजको बोटी, सन्किने हेरोला सन्किन दे, कसैको डरले नपर पछाडि, बोलेर बिक्नु छ बोल्नु अगाडि, आमाको काखमा बाघ हुन्छ बिराली, म्याउ गर्दै ठुलो हो ठान्दो बिराली, कमजोरी खोज्दिन म, बेरोजगार बस्दिन म, कोरेको बाटोमा पिसालके पिलेन मतलबै गर्दिन म, बुझिस् सुन्नु मुन्नु, जान्ने सुन्ने हुनु, सुनिस् तोरी कान्छा
है हो है है यस।
समाई टेटुवा मारिदिन्छु रे, भागियान ज्यान जोखिम नपार्ने भे, थिचेर आँखा पो झारिदिन्छु ओए, खुकुरी सोझाए हानिदिन्छु रे।
तर एउटा कुरा मलाई के भन्छ भने यो जति नै ऱ्यापमा धेरै जस्तो ऱ्यापमा मलाई के भन्छ खुकुरीको नाम त आउँछ आउँछ होइन, र आफ्नो होप आफ्नो रोप देखाउँछन् क्या नेपालीले होइन। यो चिज मलाई मनपर्छ कि डर भनेको मनमा हुँदैन कि नेपालीहरूको, यो चिज सबभन्दा ठुलो कुरा हो नेपालीहरूको होइन। अरू खुकुरीको कुरा 100% हर धेरै जस्तो गानामा होइन मैले खुकुरीको I love Nepali because हाम्रो सानै खुकुरी हो क्या।
सुनेर नभन्नु के, सोधेर कापेर डराए झैँ, गल्ती भो दाजु भन्दिनु रोए, भनेर मानेर बस्दिनु ओए।
हो
तर भए तर खान्छ, घिउ भए घिउ लान्छ, 2-4 दिन आफैलाई नेप हपको किन्ने ठान्छ, जितेर जा बरु आइज तान्छु, गरेर खा अनि सबैलाई मान्छु, हात हेर मेरो ठेला पनि गएको छैन, हारेर हात उठा तुसी पाली काम छैन।
हो हो हो
पृथ्वीनारायण शाहको पाला काटेर सुकाते शोषकको छाला, राणा र शाहले फेरि बिगारे, मुखिया जमिनदार हक्लाउन थाले। यो मेरो जमिन यो मेरो कारिन्दा, छोडेर सबै ढोक मेरो जमिनमा। तकाको शोषक यो सयौँ शताब्दी, देशभरि उम्रेका रोगी मन लाग्दी।
हो
मिलेर भाइलाई आउन दे, छेरेर कटुमा धम्किन दे, हिजोको चल्ला आजको बोटी, सन्किने हेरोला सन्किन दे, कसैको डरले नपर पछाडि, बोलेर बिक्नु छ बोल्नु अगाडि, आमाको काखमा बाघ हुन्छ बिराली, म्याउ गर्दै ठुलो हो ठान्दो बिराली, आफू चाहिँ आउनेलाई आउन दे, तोरियो भन्नेलाई बाले नदे, पैसाको लागि होइन नेपाप, कसैको रहर नअल्झिन दे।
हो
म लडे म उठे यहाँ, को लडे को उठे यहाँ, मैदानमा को लडिरहेछ, बाटो कसले खनिरहेछ, के को यो झगडा, मिलेर गाडी चला, नभए दाइलाई सोध, पहिला टिक्नु त खोज।
हो आमा पुरा त सुन्नु गोर्खाले।
Girish Gadauda is the best. मजा आयो भिडियो हेरेर, त्यो मजा त आउने होइन होइन। मैले यस्तो भिडियो लिएर आउँछु भने चाहिँ तपाईँहरूको इन्टरटेनमेन्ट हुन्छ क्या। Girish Gadauda is the best rappers in Nepal यार। उहाँको शब्दमा यस्तो मजाको उहाँले शब्द हाल्नुपर्छ होइन कि रियालिटी देशले देखाइदिन्छ क्या। नेपालमा तर आओ सब जो पनि आओ सत्तामा आओ होइन, उहाँले भन्न खोजेको थियो जो पनि आओ टिकेर देखाऊ क्या, राम्रो गरेर देखाऊ, नेपाली जनताको लागि राम्रो गरौँ क्या। किनकि पहिल्यैदेखि नेपाली जनता अलरेडी पीडित छन् क्या, दुखी छन् होइन। नेपाललाई लिएर के राम्रो गर, नेपालको लागि राम्रो गर, नेपाल जनताको लागि राम्रो गर, आफ्नो देशको लागि राम्रो गर, त्यही भन्ने हो। मैले पनि त्यही भन्छु होइन। अहिले झन् यस्तै तरिकाको पोलिटिकल भइरहेछ होइन, आफ्नो आफ्नो लडेर अब पुरा संविधानै बिगारेर बस्यो भने यस्तो त नेपालमा कुकुर मन्टेहरू छन्। अब यिनलाई के भन्ने, जति गाली दिए पनि यिनको त त्यस्तै हो क्या। एनिवे भिडियोतिर चाहिँ अब कस्तो लाग्यो भिडियो, आजको भिडियो उहाँको गिरीश गदौडाको उहाँको सङमै चाहिँ नि लेटेस्ट शब्दहरू हुन्छ होइन, मजा आयो सुनेर होइन। नेपाली जनता पीडित छन्, पीडित पीडित जहिले पनि पीडित, त्यस्तै हो। र यस्तै हो भिडियो, आजको भिडियो यहीँसम्म होइन। र भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने यस भिडियोमा कमेन्ट्स गर्नुहोला, साथै भिडियोलाई लाइक सब्सक्राइब र बेल आइकन सब दबाउन नबिर्सनु होला होइन। त्यो अहिलेसम्मको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा छिटै भेटौँला। जबसम्मको लागि जय नेपाल।